मैले चाहिँ यसरी ब्राइड टु बी गर्नको लागि चाहिँ यसरी सामानहरू किन्न आएको। हेलो गाइजहरू, हामी चाहिँ पुरा निसाको ब्राइड टु बी गर्नलाई आज यता सपिङ आएको थियौँ। म चाहिँ यहाँ सबिनासँग छु अहिले। भोलि चाहिँ हाम्रो ब्राइड टु बी होइन त सबिना? अब भोलिको लागि प्रिपरेसनको लागि अलिकति किनमेल गर्न आएको यतातिर। अझै अरू पनि छ। सो ब्राइड टु बीमा हामी के के गर्नेछौँ तपाईँलाई चाहिँ म भिडियोमा देखाउने छु। यो ब्यानर र अनि स्यास लिन आएको, यो दुइटा चाहिँ पायो। अब त्यो केकमा राख्नको लागि स्ट्यान्ड त्यो ब्राइड टु बीवाला चाहिँ पाएन, अब त्यो खोज्न जानुपर्छ। Hello guys, welcome back to my channel again. आज चाहिँ फेरि पनि तपाईँको बिचमा चाहिँ एउटा सानो भ्लग लिएर आएको छु। अनि यो भ्लग चाहिँ आज चाहिँ हामी चाहिँ हाम्रो साथीलाई एउटा सानो सरप्राइज दिन लागेका छौँ। किन के को सरप्राइज भन्दाखेरि उसको चाहिँ आउने शनिबार बिहे छ, अनि हामीले चाहिँ मिलेर चाहिँ ब्राइड टु बी सेलिब्रेट गर्न लागेका छौँ। उसलाई थाहा छैन, उसलाई चाहिँ अर्कै बहाना गरेर बोलाएका छौँ। हामी चाहिँ अब त्यहाँ पुग्दैछौँ। अब उसको वेट गरुन्जेलसम्म हामी के के गर्छौँ भनेर चाहिँ हामी भिडियोमा देखाउनेछौँ। So stay tune. ठ्याक्कै यता पाटन ढोकामा पुग्यौँ। अब केही डेकोरेसनहरू गर्न जानको लागि चाहिँ टेप चाहिरहेको थियो, हिजो पाएन। अनि त्यसपछि अनि सबिना चाहिँ किन्न गइरहेको छ टेप। त सबिना?
रमाइलो फिल भइरहेछ, कति पछि स्कुलको साथीलाई भेट्न लागेको।
हामीहरू चाहिँ बेन्चमा ठ्याक्कै तिन कतिजना बस्ने हामी?
चारजना बस्थ्यो।
चारजना है, रबिना पनि थियो नि त। ठ्याक्कै स्कुल टाइममा चाहिँ हामी चारजना बस्थ्यौँ कि एउटै बेन्चमा। हामी चाहिँ बेन्चमेट हौ, हुँदा हुँदा अब ब्राइड्समेड पनि बन्न लाग्यौँ। पुरा त्यही कहाँ गर्न जाने हो ब्राइड टु बी त्यहाँ। ल एकैछिनमा जाए कहाँ चाहिँ पुग्यो हौ? यता भित्र जस्तो लागिरहेको थियो मलाई बनाइदिएको। फाइनली भेट्यो यता। उहाँ हुनुहुन्छ सबिना, उहाँ हुनुहुन्छ एन्जिला, अनि उहाँ हुनुहुन्छ हाम्रो रबिना। रबिना यसरी साइड गर्ने हो, यताबाट गर्नु, एउटा मात्र गर्ने हो क्या यसरी। हो अच्छा, यहाँ साइड गरेर भन्छु ल, समातेछ। त्यो आउँछ, हामी डेकोरेसन गरेर चिया खाएर बस्नेछौँ। हामीले चाहिँ आज ऊ यहीँ हो हाम्रो चाहिँ, यो हाम्रो एन्जिलाको भाइको रिवाजको के रे यो, के नाम रे, नाम चाहिँ के होइन, पसलको नाम के, स्प्याटी के भने त अहिले, ए the crappy patty Nepal रहेछ। ल गाइसहरू यसो आइदिनु होला, खाइदिनु होला अनि चाहिदिनु होला। उहाँको ओनर चाहिँ यहीँ हुनुहुन्छ।
Welcome.
10वटा सब्सक्राइबर छ।
गजब बेइज्जती है।
लास्ट त हेर्नु, 10वटा मात्र सब्सक्राइबर भन्नु। कहाँ हो जाने चाहिँ? ल अब चाहिँ हामी जाँदैछौँ यहाँभित्र। गन हेर्नु, ऊ यहाँ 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 ऊ यहाँ ल। ब्रदर्स। यही नै हो, कस्तो राम्रो राम्रो रहेछ। ल हामी चाहिँ भित्र बस्छौँ। किन साथीहरू तिमीहरू किन यसरी उभिरहेको? एकजना मेन मान्छे चाहिँ कतिखेर आइपुग्ने?
अब एन्जेला नाच्छ।
यहाँ आज त एकदम छमछम आउने बित्तिकै छ्यार उतानिर गर्ने, भित्र नगर्नु, उता माथि के कस्तो छ भने हेर्नु त, हेर कस्तो खालको झिङ्गा हुन्छ, के भन्छ, झिङ्गा हुन्छ कि झिङ्गा भन्छ अरे यसलाई?
यसलाई
ल लगाइदे, ल ल लगाइदे अब।
होइन कि एकछिन म रिप्रेजेन्ट गर्छु
ल ल ल ल ल लगाइदे ल। यो निकाल्दैन पहिला। मेरो थोरै छ कपाल, झन् निकालेर थोरै बनाइदिएला। ल पख पख, म नि यो फुकाल्छु। ल अब गर, ल ल त भन्।
हाम्रो यो पेजेन्टको विनर रहनु भएको छ मिस सजनी।
ल हेर्न, यस्तो पाएको लगाइदिएछ।
कौन है ये लोग, कहाँ से आते हैं ये?
चाहिँ एकदम सिम्पल बनाउनु लागेको, किनभने सिम्पलै एकदम राम्रो हुन्छ कि ब्राइड टु बीमा चाहिँ, अनि त्यही भएर।
मैले यस्तो बाहिरतिर पनि हेरेको, सबैको यस्तै व्हाइटमै रहेछ। अनि त्यही भएर। अनि तँलाई चाहिँ कस्तो लागिरहेछ त?
अब स्पेसल मान्छे त्यही भने अब स्पेसल मान्छेले थाहा हुन्छ अब कस्तो भयो।
बेहुली हुने ऊ मलाई सोधेर हुन्छ भन। ओ, यो चाहिँ कसरी राख्ने हो?
त्यही त, अहिले ननिकाल, छ्यालप्याल भएर झ्याउँछ।
त्यो ननिकाल हौ, अहिले निकाल्यो भने अनि छ्यालब्याल हुन्छ, बबाल हुन्छ।
एकदम चकचके क्या हाम्रो यो पहिल्यैदेखिबाट है। ए होइन, पहिला स्कुलमा त एकदम सोझो नि मान्छे, कहाँ चकचके हुनु र।
होइन, सोझो थियो प्लस
म अहिले पनि सोझो नै छु।
तर यस्तो के स्कुलमा अरूलाई सोझो, हामीलाई सबै थाहा थियो है रबिना कस्तो थियो भनेर। यस्तै खालको थियो मान्छे अघिदेखिबाट। ए त्यो उसमा धागोमा हाल्न त तिमीहरू काम
Be right to be.
यो के को माथि हाल्नलाई कि यो साइडमा मात्र राख्दा
के।
Double B छ त।
अनि ब्राइट
अनि त्यसमा हाल्ने हो क्या त्यो हाल्नु।
पहिला मिलाउनु पऱ्यो नि त।
यो स्पेलिङ राम्रो हेर्ने, फेरि अर्कैवाला भइराख्ला।
बर्थडे परे जस्तो छ।
कहाँ बर्थडे पर्छ भने त्यहाँ बाहिर ब्राइड टु बी लेखिराख। अनि तँलाई
बिआर खोइ त मैले त आर ED
I D.
कस्तै औषधि बनाएको।
नारायणलाई फोन गरेको छैनस्?
छैन, त्यो आफै आउँछ नि।
फोन चाहिँ गरेको छैनस्? अनि फेरि आइराख्ला नि। यो ब्राइड टु बी चाहिँ टक्क लगाएर राख्ने रहेछ साथीहरू, यसरी अगाडि टक्क पारेर। यहाँ अब ऊ आउनुभन्दा अगाडि यहाँ सबै रेडी गरेर राख्नु पर्यो। ल ल ल चालौँ चालौँ चालौँ।
ऊ ब्राइट टु बी यिनीहरूले।
खोइ त्यो झलझल आइस तँलाई आउँछ त्यो झलझल उयो गर्नु ब्राइट। मैले चाहिँ अलिकति नहोला कि भनेर सोचेको क्या। यसमा कसरी गर्ने त? किन यो
के मलाई आउँदैन है यो यस्तो।
कसरी तान्ने के यसमा? होइन, यो ठाउँै भएन भने क्या, यस्तो यस्तो ठाउँ चाहिन्छ नि।
किन
अनि यसमा कसरी यो फाङ्ग अगाडि देख्दैन, राम्रो देख्दैन क्या यसमा। है यता यस्तो।
हो यहाँ यस्तो
अब यहाँ यो ब्याकग्राउन्ड उ गर्नुपर्ने, कहाँ टाँस्ने भइरहेछ।
मैले निकालिदिएँ है तिमीहरूलाई। अब
यो सरप्राइज दिने भन्ने काम पनि कति गाह्रो हुने क्या।
ए यहाँ मेरो हाइटले भ्याउँदैन ल,
तन तेरो हाइट ठुलो छ भन न।
हाइट ठुलो भएर यतिकै भयो भने त।
तर टालिदिन्छु।
ल ऐना त गायब भएछ।
खै अब के हो
भएछ।
अर्को अब त्यो ब्यानर यता बनाउँदैछ, बन्छ क्या, त्यसको लागि चाहिँ चाहिन्छ होला।
यो काट्नुपर्ने?
किन छ्यामा
खै कसको दाँत कैँचेको जस्तो छ।
पर्दैन त्यो झुन्डो। ए होइन रहेछ,
भएन, टेप they,
ल tape सानो सानो टेप त नि भाइ,
यसकै माथि तालिदिनु पर्ला नि त्यो। ल आइज एकजनाले ताल यहाँ, त्यो हातले भ्याउँछ, मिल्छ।
स्याहार मिल्छ नि। के गरेको यसमा राख्नु, त्यसपछि त्यसको माथि चाहिँ यो राख्न।
ए ल, अनि फेरि भार अलिकति यसरी ताल, यहाँ साइड साइडमा अलिकति ताल्दैन त्यो
त्यही निस्किसक्यो।
किनभने यो अलिक हेभी हुन्छ जस्तो छ।
ओ त्यसको माथि होइन क्या, उता साइडमा ताल न।
यहाँ माथि एउटा ताल्दैन,
बिचमा होइन,
मैले चाहिँ त्यहाँ पछाडि यहाँनिर ताल भनेको के, यसलाई
ताल्छ।
चाहिँ हुने गरेर ताल भन्न के के गर्छ गर्छ।
यो त कस्तो मान्छे लुकिरहेको जस्तो थियो है,
अँ
मान्छे के भएको
लुकिरहेको जस्तै।
यहाँ चाहिँ एउटा मान्छे
बी राइट टु बी। अब बी राइट कसरी आउने हो थाहा छैन, खुसी भएर आउँछ।
दिमाग खराब भइसक्यो।
ल
यतिकै ताल्दै भनेको क्या यसरी।
ल good. Be right to be.
ब्राइटको spelling हेर्दा
मैले मिलाएँ त।
ब्राइट त्यहाँ पछाडि पछाडि लुकेर बसे जस्तो छ। ल पज।
डेकोरेसन चाहिँ यति नै छ गाइजहरू। सबै डन गरेर बसिसकेको छौँ। अब यहाँ केक पनि रेडी छ ब्राइड टु बीको। र साथीहरू अब फाइनली 10 मिनट्समा पुग्छ, 10-15 मिनट्समा पुग्छ भनेछ। अब हामी चाहिँ सेटअप गर्न लागेका
यसलाई बाहिर राखिदिनु पर्ला भाइ।
होइन, त्यो बाहिर राख्नु पर्दैन नि। ल यता राख्ने।
होइन, यो मेचलाई चाहिँ उयो
अँ कहाँबाट हावा आयो?
ऊ त्यहाँ झ्यालिदिनुहोस्।
त्यो एउटा राख्दैन टेबल त त्यहाँ, के चेयर चाहिँ राख्दैन यतापट्टि एउटा।
त्यसले उठेर काट्छ नि, कहाँ बसेर काट्छ?
उठ्यो भने त त्यसको त्यो ब्राइड टु बी त छेक्दैन। अनि यहाँनिर एउटा राखिदिने कि हामी चाहिँ उभिने बरु के गर्नु
ल राख्दै त यसो भए। यो यहाँ हेर, यिनीहरूले एउटा एउटा खाइसकेको छ।
हो।
यिनीहरू त लास्टै लास्टै। यो निकाल, यस्तो गरेर यतापट्टि राख्ने होइन, यस्तो गर्नु यसरी हो। त्यो फुल पनि राखिदिउँ साइडमा। यो दाँत धेरै लामो भएन भने।
होइन, ठिक छ यार।
तँलाई चाहिँ ल यति नै हो हाम्रो चाहिँ तयारी।
तेरो बाइक तल देखिहाल्छु है।
त्यही भने कि मैले नि।
त्यहाँ नसुनी फेरि खानलाई।
त्यो अघि नै पुगिसक्यो भन्न, त्यो अघि नै पुगिसक्यो भन्न भइहाल्यो।
म खायो भने।
बुझिस् कुरा? त्यो अघि नै भर्खरै पुगेको
पुग्यो, भर्खरै पुग्यो भन्छु।
अँ, भर्खरै माथि पुग्यो भन्दैछु।
के फ्लेभर हो एउटा निकालेर खाऊँ।
छ्या, यो मान्छे त।
यो त यस्तै हो। म यसको एउटा भिडियो भाइरल गरिदिन्छु म एकछिन। त्यो कसको उमेश र निसाको मलाई नि अलिकति देऊ न, खै एकचोटि मलाई नि अलिकति देऊ न वाला भिडियो। हाम्रो चाहिँ निसाको ब्राइड टु बी गर्न लागेको हाम्रो चाहिँ यति छ प्रिपरेसन चाहिँ यतिको।
त्यसले देख्दैन। यो त खानेकुरा।
अनि हामी चाहिँ यता छौँ, हामी चाहिँ बेन्चमेटहरू हौँ है, बेन्चमेट हाँस्छोस्, जिस्काएर हाँस्छोस्। च्याम न च्याम। Cheers.
Bride to बीको सुरुवात चियाबाट।
भन् त।
राम्रो भ्लग बनायो भने सेयर गर्छु, नत्र
भ्लग राम्रो बनाउनुलाई त भ्लगभित्र हुने मान्छे पनि त राम्रो हुनु पर्यो नि।
बनाउने मान्छे भयो।
हाम्रो बार्बी गर्ल कस्तो बार्बी जस्तो देखेर आज झन् त्यस्तै। अनि त्यो
यो लिएर आउने, मफिन लिएर आउने, कस्तो राम्रो देखिएको
हामीले चाहिँ यसरी गरिदिनु लागेको। अब ब्राइड टु बी खासै डेकोरेसन त गर्न पाएन। चाहिँ आउँदै हुनुहुन्छ, 10 मिनट्समा पुग्छु भनेको छ। तर बानेश्वरबाट त शङ्खमूल भएर आउन त धेरै टाइम लाग्दैन नि यहाँ है। आउँदैछ अब। आइपुग्यो है साथीहरू, आइपुग्यो। रेडी भएर बसेँ। सकेको छौँ। छिटो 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 छिटो।
ह्याप्पी बर्थडे भन्छु।
कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन भन्ने, कङ्ग्रेचुलेसन्स।
आइज माथि। यो न।
मैले भन्दै थिएँ कि माथि गर, माथि गर भनेर, यसको त काम छैन भने। ल, कङ्ग्रेचुलेसन। यस्तो छडा दिस त भ्याए भ्याए पारेर आउँछ तयारी गर्छु भनेको झनै के गर्दाखेरि पनि। ल ल ल, भित्र आउनुहोस् हजुरहरू। फ्ल्यास लाइट देऊ न, फ्ल्यास लाइट। एकदम। मेरोसँग छ। मेरो ब्याग कता गयो है?
सबैजना चम्किरहेको छ, म मात्रै तँलाई मैले भनेको हो कि होइन? फोटोग्राफर आउँछ भनेपछि पनि। अनि म पनि राम्रो भएर आउँछु भनेर।
यतिको। ए, बल्ल।
खै कति बिल कति उठेछ?
हुनेवाला दुलही चाहिँ उहाँ नै के भने हो।
बिल कति उठेछ मुखमा चाहिँ नगरे।
मुखमा किन?
त अनि हो नि त आजको
एकदिनमा मात्रै
यो लिपस्टिकहरू हटाए ल। कसको ब्यागबाट निकाल्यो?
यसको ब्यागबाट निकाले।
देखिनु पऱ्यो नि हेर्नु गाइस। ए म सरप्राइजै
ल उयो हातमा समात।
खै के गर्ने?
बाली।
बस कि उठौँ उठौँ।
मलाई मुखमा पार्नलाई।
कङ्ग्रेचुलेसन। पुरा बेली डान्स हान्दो रहेछ त यसले त। बेली डान्स हान्दो रहेछ त पुरा। फेरि गर्छ एकचोटि। चेपाइदिए। ल ल ल, कङ्ग्रेचुलेसन। ल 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 ल। यसले हँसाउँछ फेरि। आयो। अघिदेखि खाइरहेको थियो, अघिदेखि खान खोजिरहेको थियो, अघिदेखि खान खोजिरहेको थियो, ठ्याक्कै भएछ।
सबै खाइदियो भन्छ।
ल कङ्ग्रेचुलेसन।
धन्यवाद धन्यवाद।
ल हाम्रो अब यति नै हो, जाऊँ घर।
आँ गरिसकेको थिएँ नि त। यस्तो लिएर आएछु भनेर तँलाई।
भयो त हजुर आज?
म एकदमै सरप्राइज भएँ।
खुसी त देख्दिनँ त।
अँ।
खुसी त यस्तो भयो कि आज राम्री भएर आयो।
होइन, निशा जे गरे पनि राम्रो छ तिमीहरूले निउन खोज है। निशाले जे पाए त्यही नगर्नु मलाई।
उनीहरू चाहिँ सबैजना रोज रोज ल्याएर बसेछ, म चाहिँ यत्तिकै
आइज न, हामी फोटो खिचौँ।
अनि भनेकै हो तिमीलाई होइन, नआएपछि के गर्नु त अब?
आइज फोटो खिचौँ।
अँ, एउटा फोटो खिचौँ अनि। कसरी के सोच्नु भएको थियो हजुरले आउनुभन्दा अगाडि?
मैले त के सोचेको थिएँ, साँच्चीकै यो रिवाजको नयाँ खोलेको छ नि त, अब डिजिटल मार्केटिङ गर्नको लागि चाहिँ यसले पनि त्यही भन्ने होइन, फोटोसुट छ। मैले सोचेँ यिनीहरू राम्रै भएर आएको खोलिहाल्छ, म त के देखेँ भनेर आएको।
ए ए ए, जे होस् मनदेखि सरप्राइज भयो नि त। ल ठिक छ।
Thank you guys.
त यहाँ सबै सिधिसक्यो, अब आधी मात्रै बाँकी छ। हारालुस तर मिठो भयो।
मिठो भयो।
मलाई केक मिठो भयो।
खा खा, अब यो खाइसक्यो अरू खानै मन लाग्दैन फेरि।
हामी त खान्छौँ।
म त खान्छु।
हम अम सकाएर पुरा यहाँ टिकटक बनाउँदैछौँ।
खोइ त म चाहिँ कस्तो नराम्रो इफेक्ट धेरै भयो क्या।
भन्दा अगाडि यसरी फोटो खिच्नुपर्ने त हामी नेपालीहरूको एउटा किसिमको परम्परै भइसक्यो। अब यो खाने कि नान भने मलाई भोक लागिसक्यो।
एकछिन कति हल्ला गरेको छ।
अघि न केकलाई के गर्थिस्? अघि तिमी आउनुभन्दा अगाडि केक जुठा हालिसकेको थियो अरे। म अगाडि खान्छु दे नि दे भन्दा।
चाहिँ केक खाएको।
चेक यो ट्रे निकाल्नु, यसमा बिचमा मिलाएर।
एकचोटि फोटो खिच्छु नि यसो अगाडि म यहाँ।
ल यस्तो गर नि त।
यिनीहरूलाई बिचमा हालौँ न, ट्रे निकालेन अब यसरी के।
के अरे उसले राम्रो फोटो आएन है।
फोटो भिडियो जे पनि
यो चाहिँ हेर न।
आज के नाम निशा के भने भएन भएन, आज के श्याम हुनुपर्ने होइन। ल फेरि आज के श्याम। तँ भन, तँ भन, तँ भन, तँ भन।
भन न तिमीले।
आज की रात।
र आज के शाम निशा के नाम।
खाएको पनि देखाएँ।
ल कङ्ग्रेचुलेसन। खान्छौँ एकछिन, खाइसकेपछि फेरि हामी भिडियो कन्टिन्यू गर्नेछौँ। अब सकाएर खाइपी गरेर अब डेकोरेसन पनि पुरा निकालेर हामी अब जाँदैछौँ। त्यो पुस्यो भने जान्छ अतिरबाट एकजना गइसक्यो। अब आज चाहिँ तँ चाहिँ गुन्डिनी बनेको हो, तल पनि लगा न यसो।
माओवादी हो भाइ, माओवादी।
र अब हामी निस्किन्छौँ, बाँकी अरू भ्लग चाहिँ पछि आउँछ ल साथीहरू। यहाँनिर भ्याउती साथी आउनुहुन्छ, मेरो भ्याउती।